नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिहरूका उपरमा सूत पौराणिकले शिव महापुराणको पावन ग्रन्थलाई आज्ञा गर्दै जानुभएको छ। त्यही पावन कथा अहिलेका पालीमा साक्षात् परब्रह्म परमात्मा श्रीहरिका कृपाद्वारा हजुर हामीलाई प्राप्त भएको छ। जय बोलो कैलाशाधिपति भगवानको। परमात्मा साम्ब सदाशिवजीको पावन चरित्र अहिलेका उपरमा श्रवणादि त्रिभिः शक्तो लिङ्गं वीरं च शङ्करं संस्थाप्य नित्यमभ्यर्च तरेत संसार सागरम्। भगवान शिवजीको पूजन, चिन्तन, कीर्तन र मननको महिमा मैले आज्ञा गरेर आएँ। भगवानका कथाहरूलाई हृदयमा दिव्य प्रकट गराएर हृदयमा राख्नु मनन हो। भगवानका कथा र तेसिमको गुण, लीला र रूपलाई दिव्य तेसिमको सङ्गीतमय तरिकाले शास्त्रमा ढालेर, सङ्गीतमा ढालेर गुणहरूको व्याख्या गर्नु सङ्गीत हो। त्यति मात्र होइन, मननका कुराहरू चिन्तनलाई चिन्तन गरेर, श्रवण गरेका कुराहरूलाई चिन्तन गरेर मनन गर्नु, यो मनन, चिन्तन र कीर्तन हो। अरू देवताको लिङ्ग पूजा नहुने, तर साक्षात् शिवजीको किन लिङ्ग पूजा हुने? हे प्रभु परमात्मा, यसको कथा सुन्न पाऊँ भनेर आज्ञा गर्दा बेरमात्रे तु सर्वत्र पूज्यते देवतागण, लिङ्गे बेरे च सर्वत्र कथं सम्पूज्यते शिव। बेरं लिङ्गं च, बेर भनेको मूर्ति र लिङ्ग भनेको लिङ्ग भइहाल्यो। अरू सबै देवताहरूको लिङ्गमा मात्र पूजा हुने, तर मतलब मूर्तिमा मात्र पूजा हुने, तर शिवजीको मात्र किन लिङ्गमा पूजा हुन्छ भनेर प्रश्न बिछ्याउँदा बिछ्याउनेवाला शौनकादि 88,000 ऋषिहरू सूत नामलेका आफ्ना गुरुजीलाई सम्बोधन गरेर अब शिव महापुराण विद्येश्वर संहिताको पञ्चम अध्यायमा आज्ञा गर्दै जानुभयो। सूत उवाच स्वरूपित्वात् सकलस्तात् तद्वदस्मात् सकला निष्कला निष्कलत्वान् निराकारं लिङ्गं तस्य समागतम्। अरू सबै देवताहरू सगुण साकार निर्गुण निराकारमा व्याप्त भए पनि सगुण साकारमा दिव्य देशिमका अनेक अवतारहरू धारण गरे, सारा भक्तले दर्शन गर्ने। निर्गुण निराकारमा अमलात्मा, विमलात्मा, सन्त महात्मा, योगी, ध्यानी, जोगी, वैरागी, सन्यासीहरूले, जीवनमुक्त पुरुषहरूले आँखा बन्द गरेर चिम्म गर्दा दिव्य आनन्द दर्शन दिइदिने निर्गुण निराकारका स्वरूपमा आनन्द मात्र हुन्छन्। तर साक्षात् साम्ब सदाशिवजी जसरी अरू देवताहरू सगुण साकारका रूपमा शस्त्र अस्त्र धारण गरेर प्रकट हुन्छन्, त्यही तरिकाले हजुर हाम्रा कृपाका लागि शिवजीले त्रिशूल, डमरू, कमण्डलु र अनेक सर्पका गरगहना, माला, जटाजुट धारण गरेको यो सगुण साकार, तर निर्गुण निराकार आनन्द मात्र होइन, साक्षात् लिङ्ग बनेर निर्गुण निराकारका स्वरूपमा पनि हामीलाई परमात्माले दर्शन दिएका हुन्छन्। सबै वेदान्तको सार भएको वेदान्त सार संसिद्धिं प्रणवार्थे प्रकाशनात् सम्पूर्ण देशीको वेदहरूको सार स्वरूप भएको यो शिवलिङ्गको महिमा। यतातिर आकाशो लिङ्गमित्याहुः पृथिवी तस्य पीठिका आलय सर्वदेवानां लयनात् लिङ्गमुच्यते। आकाश नै साराका सारा तेसिमको तरिकाले लिङ्ग, सारा पृथ्वी नै तेसिमको तरिकाले पृथ्वी अथवा लिङ्गको पीठिका। सबै देवताहरू लिङ्गमा वास गर्ने हुनाले तेसिमको तरिकाले शिवलिङ्ग नै यो जगत हो भनिएको छ। यही शिवलिङ्गको पावन प्रकरणमा एकचोटि म दिव्य देशिमको पुरानो इतिहास लिएर आउँछु भनिकन अहिलेका पालीमा शिव महापुराणको पावन अध्याय ततः स्वलिङ्ग चिह्न स्तम्भतो निष्कल शिव लिङ्ग स्वलिङ्गिनं दर्शयामास जगतां हितकामया। शिवजीले कसरी लिङ्गको स्वरूप धारण गर्नुभयो यसको कथा म सुनाउँछु भनेर अहिले शिव महापुराणको दिव्य देशिमको विद्वेश्वर संहिताको 6 अध्यायमा सुरुवात गर्दै हुनुहुन्छ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट। जय बोलो कैलाश अधिपति भगवतीको
जय हो।
गौरी शङ्कर भगवानको जय। जय बोलो कैलाश अधिपति भगवानको।
हरे श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हे श्याम सुन्दर भगवान गर्छु पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
भोलिबाट त अब 108 शिवलिङ्गको प्राण प्रतिष्ठा पनि गर्नु छ। अनि प्राण प्रतिष्ठामा चावल चाहिन्छ, जल चाहिन्छ, फुल चाहिन्छ, अन्न चाहिन्छ, वस्त्र चाहिन्छ, कपडाहरू ल्याउनु पठाउनु पर्यो। अनि औषधिहरू सारा आफ्ना घरमा जे जे चिजहरू छन् नि ती सबै फुलहरू, बेलौतीहरू, धानहरू, धानका ती सबै जे जे छन् घरका वरिपरि दुबोहरू अनि फलफुलहरू, सागसब्जीहरू ल्याएर चढाउने हो भने सबै भक्तहरूलाई कहिल्यै कमी हुँदैन। त्यो कुरा तिमीले सिकाइदिनु पर्छ कि पर्दैन प्यारी?
म सिकाइहाल्छु, मेरो माइती त्यति नजान्ने त छैनन्, त्यही पनि म सिकाउँछु, नआत्तिनु।
कति गमक्क परे बसेकी हो नि त नि फेरि तिमी।
अनि हजुरसँग त आएको, अनि के गमक्क नपर्नु त?
हुँदैन, म जतिको चाहिँ अब भएपछि त हुने नै भयो। ल प्यारी, अब सबै भक्तहरूले तिम्रो र मेरो नाच हेर्न इच्छुक हुनुहुन्छ, अब नाच्ने होइन त नि?
अब हजुरले भने कहिले नाइ भनेको छु र?
तिमी त देख्दा पनि त्यति नाचौली जस्तो त छैन, त्यही पनि।
खासै त आउँदैन हजुर जति, अलिअलि यसो घुम्छु है नैसँग।
जय होस्, हस् हस्।
हेलो, यो के मिलेन यसमा? साह्रै सुक्खा जस्तो लाग्यो कि बेस घटाउनुहोस् भनेको बढाउनु भयो क्या हजुरले। हरि ओम। जय बोलो शिव शङ्कर भोलानाथको जय। हरि भोले बाबाको मेरो पार्वती छन् साथीमा भोले बाबाको। हे भोले बाबाको मेरो पार्वती छन् साथीमा भोले बाबाको, भोले बाबाको मेरो पार्वती छन् साथीमा भोले बाबाको, भोले बाबाको मेरो त्रिशूल छ हातमा भोले बाबाको, भोले बाबाको मेरो त्रिशूल छ हातमा भोले बाबाको।
श्रवणादि गरिएका सम्पूर्ण कार्यहरूद्वारा साक्षात् शिवजीको भाव भक्ति प्रेम बढेर जाने, तर भगवान शिवजीको लिङ्ग मात्र पूजा हुने, लिङ्ग पनि पूजा हुने, अरू देवताहरूको लिङ्ग पूजा हुँदैन भने यसको कारण के हो भनेर प्रश्न बिछ्याउँदा प्रश्नकर्ताका उपरमालीले खुसी भएर सुत पौराणिकले आज्ञा गर्नुभयो, परमात्मन, अरू देवताहरूको निर्गुण निराकारको तेसिमको स्वरूप हुँदैन हुने, तर मेरो भगवान शिवजीको निर्गुण निराकार देवाधिदेव महादेवको लिङ्ग पूजा हुने कुरा मैले निवेदन गरेँ। पहिला एकचोटि के भो त भनेर आज्ञा गरेका खण्डमा ब्रह्मा र विष्णु आपस आपसमा के भो त भनेर शिवजीको आज्ञाले ब्रह्माजीले सारा जगतको सृष्टि गरेर जानुभयो। नारायण स्वयंले अहिलेका पालिनमा तेसिमको पालनको जिम्मा र स्वयं साक्षात् शिवजीले आफ्नै ब्रह्माजीको अवतारबाट एकादश रुद्रकाल अवतार बनेर संहार कार्य गर्दै जाँदा एक दिन ब्रह्माजीलाई यो सारा जगत बनाउने प्रपञ्च मिलाउने म मात्र हो रहेछु, अरू कोही छँदै छैन भन्ने मनमा भावना आएर क्षीरसागरमा सुतिरहेका साक्षात् नारायणका आकृतिर गइकन आज्ञा गर्नुभयो, म जतिको यो संसारको सृष्टिकर्ता आउँदा, ब्रह्माजी आउँदा तिमी मैले सृष्टि गरिएको संसारलाई पालन गर्ने तिमी नारायणले किन उठेर सम्बोधन गर्दैनौ? अब त्यही तरिकाले आज्ञा गर भनेर अहिले ब्रह्माजीले आज्ञा गर्नुभयो। त्यो पालीमा स्वयं साक्षात् परब्रह्म परमात्मा अहिले नारायणले यिनी साँच्चैकै शिवजीका मोहबाट मोहित भएका हो रहेछन्, यिनलाई मैले दिव्य ज्ञान दिइदिनुपर्छ भनिकन अहिलेका पालीमा हे देशिमका ब्रह्मा, तिमी नै शिवजीका मोहबाट मोहित भएका छौ। आज त्यसै कारणले यो संसार बनाउनेवाला म हो भन्दैछौ। यो संसार बनाउनेवाला म नारायण पनि होइन, तिमी ब्रह्माजी पनि होइन, साक्षात् शिवजी रुद्र अवतारको अहिले परम पिता परमपिता परमेश्वर नै यो संसार बनाउनेवाला हुनुभन्दा तिमी कसरी ठुला कुरा गर्छौ? संसार बनाउनेवाला म, तिमीले अरूको प्रशंसा गर्दै नगर, त्यसकारण म नै ठुलो हुँ भनेर मेरा पाउमा दण्डवत गर भन्दा नारायणले यो कुरा स्वीकार गर्नु भएन। तिमीलाई कसरी मैले सम्बोधन गरौँ? तिमी वास्तवमा शिवजीको मायाद्वारा मोहित भएका छौ। मेरा तेसिमको आज्ञाद्वारा, भगवान शिवजीको आज्ञाद्वारा हामी जगत चलाउनेवाला तिमी ब्रह्मा र म विष्णु हौँ। तिमीले धेरै अरू कुरा गर्दै नगर भनेपछि आपस आपसमा युद्ध भएर गयो। ब्रह्मा र विष्णु अहिले युद्ध भएको देखेपछि साराका सारा जगत देवताहरू इन्द्रादि यम अग्नि कुबेर वरुण सारा तेसिमका देवताहरू गएर शिवजीको स्तुति गरे, चिन्तन गरे, मनन गरे, ध्यान गरे। साक्षात् शिवजी क्षणे रुष्ट क्षणे तुष्ट, रुष्ट तुष्ट क्षणे क्षणे, एकै क्षणमा खुसी र एकै क्षणमा दुःखी हुने परमात्माले अहिले ब्रह्मा र विष्णुका अघिल्तिरको लडाइँ थाहा पाउनुभयो। हे देवता, चिन्ता नगर, तिमीहरूको तेसिमको दुःख र पीडालाई समाधानको लागि म कार्य गर्नेछु भनेर क्षीरसागरमा लडिरहेका नारायण र ब्रह्माका अघिल्तिर एउटा लिङ्गका रूपमा मेरो शिवजी प्रकट हुनुभयो। ततः स्वलिङ्ग चिह्नस्त्वात् स्तम्भोतो निष्कल शिव स्वलिङ्गं दर्शयामास जगतां हितकाम्यया। साक्षात् शिवजी अत्यन्त तेसिमको चमचम चमचम चम्किने अत्यन्त ठुलो शिवलिङ्गको रूपमा प्रकट भएपछि ब्रह्मा र विष्णु लडेका देवताहरूले सल्लाह गरे, यो के अनौठो चिज आयो, यो के हो, यसलाई कसरी समाधान गर्ने भनेर अहिले आज्ञा गर्दा ब्रह्मा र विष्णु तिमी म ठुलो म ठुलो भन्दै नभन, यदि ठुला हौ भने म अथवा यो चिजको, यो चम्किएको चिजको टुप्पो अथवा फेद पत्ता लगाऊ भनेपछि टुप्पातिर शिरतिर त्यसको तेसिमको शिर पत्ता लगाउन अहिलेका पालीमा ब्रह्माजी माथि चढ्दै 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 जानुभयो। उतातिर मेरो नारायण बराह बनेर अहिले त्यो भयङ्कर शिवलिङ्गको फेदतिर जाँदै जाँदै जाँदा जति अगाडि अगाडि गयो त्यति लिङ्ग बढ्दै गयो, जति टुप्पातिर गयो ब्रह्माजी त्यति लिङ्ग बढ्दै गयो। टुप्पो फेला पर्दै नपारेपछि त्यो शिवलिङ्गमा एउटा केतुकी नाम गरेको पुष्प चढेको रहेछ प्यारे। त्यो लिङ्गमा चढेको त्यो केतुकी नाम गरेको पुष्पलाई देखेपछि ब्रह्माजीले आज्ञा गरे, हे तेसिमका साथी, दुःख परेका बेलामा साथ दिनेको नामै साथी हुन्छ। ददर्श केतकी पुष्पम किञ्चित विच्युतम अद्भुतम अति सौरभ्यमम्लान्नं बहुवर्षच्युतं तथा भनेको छ। ददर्श केतकी पुष्पम, केतकीको पुष्पलाई ब्रह्माजीले देखेपछि हे साथी, हे पुष्प, म यदि तिमीले आज सहयोग गरेका खण्डमा सदाको लागि नारायणको पूज्य ब्रह्माजी हुनेछु, नारायणले मलाई ढोग्नेछन्। त्यसकारण आज तिमीले यो शिवलिङ्गको टुप्पो पत्ता लगाउन सकिन, तर मैले हो पत्ता लगाएकै हो भन्दा केतकी साक्षी छ भनेर नारायणका अघिल्तिर भन्दा होमा हो मिलाइदिएका खण्डमा मेरो जीवन उद्धार हुनेछ। तिमीले यति काम गर्नु भनेर पुष्पलाई फुललाई साक्षी लिँदा अहिले ब्रह्मा र पुष्प अथवा त्यो फुल विष्णुका नजरमा आउनुभयो, अघिल्तिर आउनुभयो। उतातिर विष्णु भगवानले फेद पत्ता लगाउन नसकेर त्यो ज्योतिर्लिङ्गको अबका पालीमा फर्केर बिचमा फर्केर आउँदा आपस आपसमा सल्लाह भएर गयो, तिमीले सक्यौ कि सकेनौ भनेर ब्रह्माले नारायणलाई सोद्धा म सक्दै सकिनँ, यो ज्योतिर्लिङ्गको टुप्पो बढेको बढेको भन्नुभयो। यतातिर ब्रह्माजीले मैले त यसको टुप्पो पत्ता लगाएर आएँ, नपत्याए केतुकी पुष्पलाई सोध भन्ने बित्तिकै केतुकी फुलले पनि हो भनेर आज्ञा गर्ने बित्तिकै नारायणले तिमी नै ठुला हो रहेछौ, म तिमी भन्दा सानो भएँ, आज तिम्रा पाउमा दण्डवत गर्छु भनेर दण्डवत गर्न लागेका बेलामा त्यही ज्योतिर्लिङ्गबाट स्वयं शिव प्रकट हुनुभयो। जय बोलो कैलाश अधिपति भगवानको। ओमकारेश्वरका स्वरूपमा प्रकट भएका मेरो शिवजीले दिव्य तरिकाले तत्कालै ब्रह्माजीलाई रोकेर गाली गर्नुभयो। हे दुष्ट ब्रह्माजी, झुट बोलेर पुष्प केतुकीलाई साथ लिएर आफू ठुलो बन्न खोज्दैछौ, त्यसकारण आफ्ना अहिले तिमीलाई यसको फल चखाइदिन्छु भनिकन जटाबाट एउटा दिव्य तेसिमको आफ्नो जटा निकालेर भुइँमा पटक्नुभयो, फ्याँक्नुभयो। त्यो फ्याँकेका तेजबाट दिव्य तेसिमको भैरव अवतार प्रकट हुनुभयो। जय बोलो भैरव अवतार साम्ब सदाशिवजीको त्यो भैरव अवतारले के कार्य गरौँ भनेर शिवजीलाई आज्ञा गर्दा अहिलेका पालीमा झुट बोलेर म ठुलो भन्ने यो ब्रह्माजीका पाँचवटा मुख मध्येमा एउटा झुट बोल्ने मुखलाई नै, शिरलाई नै छेदन गरिदेऊ भन्ने बित्तिकै तत्काल तरवार लिएर वीरभद्र नाम गरेका तेसिमका व्यक्तिले जसरी दक्ष प्रजापतिको शिरलाई हवन गरेर आजका पालीमा हरिद्वारको कनखल क्षेत्रमा उद्धार गरेका थिए पहिला, त्यही तरिकाले अहिलेका पालीमा ब्रह्माका उपरमा आज्ञा प्राप्त गरेका तेसिमका भैरव अवतारले शिवजीको आज्ञा मानिकन झुट बोल्ने म ठुलो भन्ने तेसिमको घमण्डी शिरलाई ब्रह्माजीको पाँचवटा शिरमध्येका तेसिमका एउटा झुट बोल्ने शिरलाई काटेर हातमा झुन्डाइदिनु भयो।
जय जय हो।
हे ब्रह्मा, तिमीले तेसिमको तरिकाले म ठुलो भनेर आफ्नो घमण्ड देखाउनका लागि झुट बोलेको हुनाले तिम्रो झुट बोल्ने टाउको पनि काटेर फ्याँकिदिएको छु। आजबाट यो संसारमा पृथ्वीमा तिम्रो पूजा हुँदैन होस्। किन त भन्नाले म ठुलो भन्ने व्यक्तिको कहीँ पनि पूजा हुनु हुँदैन, मान्छेको पूजा हुँदै हुँदैन प्यारे, चित्रको पूजा हुँदै हुँदैन, चरित्रको पूजा हुनुपर्छ। चित्र होइन चरित्रको पूजा गर्ने भएको यो ग्रन्थ भएका हुनाले आज तिम्रो चरित्र खत्तम भएको छ, अपमान भएको छ। तिमीले आफ्नो तेसिमको व्यक्तित्व बचाउन सकेका छैनौ, त्यसकारण तिम्रो पृथ्वीमा मूर्ति पूजा नहोस्। भारतको पुष्कर नाम गरेको क्षेत्रमा बाहेक तिम्रो मूर्ति र मन्दिर बन्दै नबनोस् भनेर ब्रह्माजीलाई श्राप मिलेको। उतातिर साक्षात नारायणलाई आशीर्वाद दिनुभयो, हे नारायण, तिमीले जे जे भनेका छौ त्यो अत्यन्त सही भएर तुष्टो मध्यम वाम वत्सौ पूजयास्मिन् महादिने। हे तेसिमका विष्णु, म अत्यन्त खुसी भएको छु, त्यस कारणले आजका दिनबाट तिमीलाई मेरो आशीर्वाद छ। आठवटा मूर्ति सिद्धि र आठै प्रकारका मुक्तिहरू तिम्रा साथमा हुन्। सद्योजात वामन आदि गरेका रूपहरू मैले तिमीलाई आशीर्वाद अहिले प्रदान गर्दैछु। त्यसैको तरिकाले तिमीले अनेक प्रकारका लघिमा, गरिमा, अणिमा, महिमा आदि गरी पराकाम्य, ईशत्व, वशित्व आदि गरेका सिद्धि र मोक्ष समनको त्यसको तिमीलाई प्राप्त होस्। जति जति बेला दुःख पर्छ त्यति त्यति बेला तिमीले अनेक अवतार धारण गरेर तिम्रा त्यसका दिव्य भजन कीर्तन र महिमा पृथ्वीमा छरपष्ट हुनु भनेर नारायणलाई आशीर्वाद दिँदा नारायण र अहिलेका पालीमा ब्रह्माजीले दुवैजनाले आजका पालीमा साक्षात साम्ब सदाशिवजीलाई शिव महापुराण विधिविश्व संहिताको यो पावन 10 अध्यायमा स्तुति गर्नुभयो। तत्रान्तरे तौ च नाथं प्रमण्यं विधि माधवौ बद्धाञ्जलि पुटौ तुष्णिं तस्ततुर्दक्षमा भगौ। अहिलेका पालीमा दिव्य तरिकाले बद्धाञ्जलि भनेका अञ्जली बाँधेर हात जोडेर ब्रह्मा र विष्णु स्वयंले परमात्मा साम्ब सदाशिवजीको स्तुति गरेपछि स्तुतिबाट खुसी भएका शिवजीले आज्ञा गर्नुभयो, हे ब्रह्मा र विष्णु, जुन दिनका दिन दिनमेत तत पुण्यं भविष्यति महत्तरं शिवरात्रि रीति ख्याता तिथिरेषा मम प्रिया। जुन दिनका दिनमा तिमीहरू लडेर मैले ज्योतिर्लिङ्ग चमचम चमचम चम्किने लिङ्गको रूपमा प्रकट हुनु पर्यो, त्यही दिनलाई महाशिवरात्रि भनेर जान्नुपर्छ। त्यो शिवरात्रिको दिन हो। त्यो महाशिवरात्रि विशेष गरेर कार्तिक शुक्ल मतलब कार्तिक कृष्ण त्रयोदशीका दिन पर्ने भए हुनाले यत्पुनस्तम्भ रूपेण स्वाभिरा समहं पुरा सकालो मार्गशीर्षेतु स्यादाद्रावृक्षमर्भकौ। यसरी यति किसिमका तरिकाले ब्रह्मा र विष्णु अर्भकहरू बालकहरू हो। आजका दिनलाई शिवरात्रि भनेर जान्नु पर्दछ। यो रात्रिका दिनमा जसले लाखबत्ती बाल्छ, शिवजीका नाममा व्रत बस्छ, चार प्रकारका प्रहरहरूको पूजा गर्छ भने जन्म जन्मान्तरका पापहरू नष्ट गरेर साक्षात् मेरो धाममा प्राप्त हुन्छ। म तिमीहरूलाई एउटा नाम तेसिमको दिव्य मन्त्रको समेत ज्ञान दिन्छु भनेर ब्रह्मा र विष्णुका उपरमा अहिलेका पालीमा अनुग्राह्यं केनापि लब्धुं नैव शक्यते ओम नामले महामन्त्र दिइदिनु हो। जसरी हामीले ओमकारेश्वर शिवालय भनिरहेका छौँ, ओमकारेश्वरमा अमा ओममा तीनवटा अक्षर हुन्छन्, अ उ म, बिन्दु र नाद। अ उ मले ओम, त्यसलाई चन्द्रमाको तेसिमको नाद, चन्द्रमाको जस्तो आधा चन्द्रमा जस्तो भएकोलाई नाद र चन्द्रमा भन्दा माथि दिएको थोपलाई बिन्दु भन्छन्। अ उ म बिन्दु र नादले बनेको ओम हुन्छ। अ भनेको साक्षात् ब्रह्मा, उ भनेको विष्णु र म भनेको शिव पनि हुन्छ। अ भनेको महाकाली, उ भनेको महालक्ष्मी र म भनेको महासरस्वती समेत पनि व्याख्या गर्न सकिन्छ। अ भनेको भूर्भुवस्व। जसरी अ उ ममा तीनवटा अक्षर छन्, त्यही तरिकाले स्वर्ग मर्त्य पातालमा साम्ब सदाशिवजी विराजमान हुनुहुन्छ भन्ने प्रमाण पनि यो शिव महापुराणको ओमकारको बिन्दु संयुक्तम, ओमकारम बिन्दु संयुक्तम, ओमकार रूपी तेसिमको बिन्दु र युक्त भएको, बिन्दुले युक्त भएको, नादले युक्त भएको तेसिमको शिवजीलाई नमस्कार गर्नुपर्छ भनिकन उत्तर मुखमा अकार भनेर बुझ्नुपर्छ शिवजीको उत्तरतिरको मुखलाई, पश्चिम मुखलाई उकारको नामले, दक्षिण मुखलाई मकारको नामले, पूर्व मुखलाई बिन्दुको नाम लिएर मध्यम तेसिमको मुखलाई नादले चिन्नुपर्छ। यसरी शिवजीका जसरी शिव पशुपतिनाथका चारवटा मुख छन्, माथि पानी चढाउने तेसिमको क्षेत्रलाई पनि शिरलाई पनि शास्त्रले मुखै मानेको छ। बिन्दुनाद र संयुक्त भएका त्यसलाई चारवटा मुखमा सद्योजात, वामन, अघोर, ईशान र तेसिमको तरिकाले चारवटा मुख सहित गरेर परमात्माका पञ्चनामले युक्त छन्। नमो निष्कल रूपाय, नमो निष्कल तेजसे, नमो सकल नाथाय, नमस्ते सकलात्मने। निष्कल स्वरूप भएका सकलका नाथका अनाथका नाथ भएका प्रणव बिन्दु र ओमकारले दिव्य चिनिएका लिङ्ग स्वरूप भएका यस्ता शिवजीलाई नमो नमस्कार गर्छौँ भनेर अहिले हामी सबैले ओमकारेश्वर शिवजीलाई नमो नमस्कार गरियो। जय बोलो ओमकारेश्वर भगवानको
जय जय हो।
भगवान ओमकारेश्वर साक्षात् शिवजीको दिव्य पावन कथा र अहिलेका पालीमा यो दिव्य पावन प्रसङ्ग अन्तर्गतमा म स्वयं शिवजीले ओमकारबाट तिमीहरूलाई मन्त्र दिइदिएँ। ओम नमः शिवाय नाम गरेको मन्त्र जपेका खण्डमा दिव्य मेरै धाम प्राप्त हुनेछौ। शिवरात्रि र अन्य यस किसिमका श्रावणका महिनामा विशेष विशेष पर्वहरूमा सोमबारका दिनहरूमा पूजन पाठ चिन्तन नमः शिवाय नाम गरिएका महामन्त्र जप गर्नु भनिकन ब्रह्मा र विष्णु अहिले स्वयं साक्षात् साम्ब सदाशिवजीले आशीर्वाद दिएर त्यसै दिनबाट कैलाशमा रहन थाल्नुभयो मेरो प्यारे। यतातिर त्यसै दिनबाट शिवजी ब्रह्मा र विष्णुका अघिल्तिर निस्केको दिनबाट नै हामी सबैले पृथ्वीमा शिवलिङ्गका रूपमा भगवानलाई पूजन गर्न थालेको प्रसङ्ग शिव महापुराण विद्वेश्वर संहिताको अहिले 10 अध्यायमा पुरा गरिएको छ। 11 अध्यायमा शिवलिङ्गको स्थापना कसरी गर्ने भनेर प्रश्न गर्दा अब त्यो कथा अघिल्तिर बढाइएको छ भन्ने सुन्नको प्रमाण यस अध्यायबाट।
जय बोलो साम्ब सदाशिव भगवानको जय।
स्थावरं जङ्गमं जीवं सर्वं सन्तोष्य यत्नता सुपर्णापुरते सब सभ्ये नवरत्नैः पूरिते। विशेष गरेर शिवजीको लिङ्ग मण्डल चतुरस्रम वा त्रिकोण अथवा तथा खड्वाङ्ग मध्य सूक्ष्मंश लिङ्गपीठम महाफलम भनेको छ। शिवलिङ्गको हामीले बुझ्नुपर्ने कुरा, जो पानी चढाउने भाग छ त्यो शिवजीको लिङ्ग र पानी बग्ने भाग उत्तरतिर फर्केको त्यो भागलाई पीठिका अथवा पार्वतीको योनि भनेर जान्नुपर्छ। जे जति बेलपत्ता चढाउने हो त्यो सबै माथि शिवलिङ्गमाथि, र जे जति राता फुल, राता अबिर, राता केसरी मतलब राता अक्षता, रातै तेसिमका श्रृङ्गारका सामग्री, चुरा डोरी कहीँ होइन, यी सबै शिवजीको पानी बग्ने भाग अथवा पार्वतीको योनिमा चढाउने शास्त्रमा विधान छ। जय बोलो कैलाश अधिपति भगवानको। त्यो योनिलाई पनि विशेष गरेर मण्डलाकारम गोलो आकारमा बनाएर अथवा खडभाङ्ग खाटको खुट्टो आकारमा माथितिर मोटो मोटो तलतिर पातलो बनाउँदै जानु अथवा सबै त्रिकोणाकारमा दिव्य तरिकाले बनाउनु अथवा हामीले जस्तो किसिमको तरिकाले उत्तरतिर पानी बग्ने अरू सबै दिशाहरूतिर गोलो आकारको बनाइएको छ, त्यो शास्त्रले बताएको विधि हो। त्यो शिवलिङ्ग स्थापना गर्दा विशेष गरेर पुनश्च द्विविधं प्रोक्तं स्थावरं जङ्गमं तथा स्थावरं लिङ्गमित्याहो स्तरोगुल्मादिकं तथा पुनश्च जङ्गमं लिङ्गमित्याहो कृमि कीटादिकं तथा स्थावर र जङ्गम नाम गरेका दुई शिवलिङ्गको कुराहरू यहाँ बताइएको छ। मनुष्यले स्थापना गरेको शिवलिङ्गको 100 हात वरिपरि पवित्र स्थान मानिएको छ। ऋषिहरूले स्थापना गरेको शिवलिङ्गको 1000 हात वरिपरि पवित्र स्थान र देवताले स्थापना गरेको त्यही शिवको शिवलिङ्गको 1000 हात वरिपरि मतलब लाख हात वरिपरि चोखो मानिन्छ। आफै उत्पन्न भएको शिवलिङ्ग जस्तै पशुपतिनाथ हुनुभयो, त्यस्ता शिवलिङ्गको सारा करोडौँ हात वरिपरिको क्षेत्र पवित्र मानिएको छ। पृथ्वीमा भएका साक्षात् शिवलिङ्ग क्षेत्रमध्येमा अहिलेका पालीमा तामसा नदीका किनारमा, गोदावरी नदीका किनारमा, रेवा सरस्वती काली गण्डकीका किनारमा भएका सबै नदीहरूको क्षेत्र र पुण्यक्षेत्र कृतं पुण्यं बहुधा वृद्धिमिच्छति भनेको छ। पुण्यक्षेत्र कृतं पापं महदण्डापि जायते। मन्दिरमा आएर गरिएका पापहरू वज्रलेपं भविष्यति भनेको छ। अन्य कृतं क्षेत्रं पापं पुण्यक्षेत्रे विनश्यति, पुण्यक्षेत्रे कृतं पापं वज्रलेपं भविष्यति। घर आदि गाउँ घरमा वरपर गरेका पापहरू मन्दिरमा आएर शिवजीका लिङ्गमा स्तुति गर्नाले ती पापहरू कट्छन्। तर मन्दिरमा आएर नै पाप गरियो भने वज्रलेपं भविष्यति, वज्र जस्तो हुन्छ, घोटेर जाँदैन पाप, यस्तो बताइएको छ। यो कथा अध्यायको पावन कथा 12 अध्यायको कथा हो। अब अर्को अध्याय शिव महापुराणको 13 अध्यायमा प्रश्न गर्दा ब्राह्मणको लक्षण कस्तो हो भनेर आज्ञा गर्दा पढ्ने पढाउने, दान गर्ने, दान लिने अनि त्यही तरिकाले यज्ञ गराउने र यज्ञ गर्ने, यो ब्राह्मणका 6 लक्षण हुन्छन्। त्यसकारणले दान दिने लिने र त्यसको तरिकाले वेदाचारितो विप्रो हेतैरेकैक बान्धित, वेदाचारले युक्त भएका विप्रले सम्पूर्ण कार्य कर्म गराउँदै जानु। अबका पालीमा दान कस्ता ठाउँमा गरौँ भनेर सोधिएका खण्डमा प्रातः सूर्यानुवाकेन साममग्नेनुवाकत अब विद्वा तथा मध्ये पुनः प्रोक्षणमाचरेत् भनेको छ। साक्षात् चाहिँ त्यसको तरिकाले गायत्री जप गरेका पावन क्षेत्रमा, हवन गरेका क्षेत्रमा, शिवलिङ्ग स्थापना गरेका क्षेत्रमा, शालिग्राम दर्शन गरेका क्षेत्रमा महतत्वम समारम्भ्य सशिरं तु सहस्रकम त्यसको तरिकाले दान गरेका खण्डमा यो जन्ममा मात्र होइन पर जन्ममा पनि दिव्य तरिकाले प्राप्त हुन्छ। द्रव्यमिज्यादि रूपं स्यात् तीर्थ स्नानानि दैहिकं धर्मेण धर्माप्नोति तपसा दिव्य रूपता। धनले दिव्य धन प्राप्त गर्न सकिन्छ। धनलाई तीन ठाउँमा बाँड्नुपर्छ। ध्यान दिएर सुनौ है। आत्मवित्तं त्रिधा कुर्यात् धर्मवृद्ध्यात्मभोगता नित्यं नैमित्तिकं काम्यं कर्म कुर्यात् धर्मतः। धन आफूले कमाएको सम्पत्तिलाई तीन ठाउँमा बाँड्ने, तीन भाग लगाइसकेपछि एक भाग धन धर्म कर्म गर्नको लागि दान गर्नु, दोस्रो त्यसको दोस्रो भागको धन भोग आदि सामान खरिदको लागि, सामान प्राप्तिको लागि गर्नु र तेस्रो धन, तेस्रो भागको धन फेरि धन कमाउनको लागि गरौँ भनेर बताइएको छ। यसरी दान पुण्य गरेका खण्डमा, तुलादान आदि गरेका खण्डमा साराका सारा दिव्य तेसिमको भगवानको धाम प्राप्त हुने हुनाले दानीलाई हानि कहिले हुँदैन भनेर बताइएको छ। जय बोलो कैलाश अधिपति भगवानको। अरे पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
पाउले गर्नु तीर्थ व्रत, हातले गर्नु दान। कानले सुन्नु हरि तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु शिव कथा मनले गर्नु ध्यान। कानले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु शिव कथा मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत हातले गर्नु दान, कानले सुन्नु शिव कथा मनले गर्नु ध्यान। पाउले गर्नु तीर्थ व्रत हातले गर्नु ध्यान, कानले सुन्नु शिव कथा मनले गर्नु ध्यान। कानले सुन्नु शिव कथा मनले गर्नु ध्यान। कानले सुन्नु शिव कथा मनले गर्नु ध्यान।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने। सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जप्ने।
जय बोल कैलाश अधिपति भगवान को
जय जय हो।
लगाएर हवन योग्य बनाइसकेपछि त्यो हवनलाई स्वाहा स्वाहा गरेर यसरी 11 माना हवन गर्नाले विधिले फल भोजन रूपले यसरी साक्षात लागु भएर।
हो उहाँ दिया छैन। हो त्यो दियालाई भनेर चाहिँ पूजा अब गणेशको पूजा जस्तै
हजुर हामीले घरमा भएका धानहरू भगवान विष्णुलाई, नारायणलाई, शालिग्रामलाई तीन मात्रा चढाउनु पर्छ। तीनटा अक्षता, तुलसीका फुलहरू र अन्य फुल भयो, तुलसी पनि भयो। तर नारायणलाई तुलसी चढाउँदै गर्दा शिवजीलाई चाहिँ अक्षता नभई हुँदैन। पुजारीले त्यो धानबाट चढोस् भनेर जग्गा नै छुट्याइदिने पूजा गर्नलाई बुद्धि भन्छ। बुझ्नुभयो नि, त्यस्तो चलन थियो। अब अहिले हामीले जग्गा छुट्याइदिएर न्याय बनाउन त सकिँदैन, सकिँदैन। के के कुरा अरूले माना, दुई माना, चार माना, एक पाथी कति सकिन्छ। शिवजीलाई चामल प्रिय। भोलि म अहिले ढाँटीका विषयमा पनि कुरा गरिरहेको छु। अनि तामामा जल कोही उता हामीले जल बाँडी त्यसो भयो हुनाले अन्नादिवास, तेस्रो नम्बरमा धुप आदि हजुरहरूले विशेष गरेर बाटेका धुप ल्याउनु होला। अहिले गर्नु पर्ने भन्ने कुराहरू पनि कहीँ कहीँ आवाज उठेका छन्। त्यो शास्त्रसम्मत भयो हुनाले बाटेका बत्तीहरू बाल्नु यही बाँस जलाउनु हुँदैन। कारण यो ठुलो हललाई, यो बन्दै गरेको सत्रलाई धर्मशालामा रूपान्तरण गर्ने र एउटा ठुलो हल बनाउने, कम्तीमा 100, 150, 500 जना अट्ने कुर्सी पनि त्यहाँ हुँदै हुन्छन्। अनि त्यो हामीले भजन कीर्तन गर्न, एकादशी एकादशीमा कीर्तन गर्न, पूजा गर्न, अब तिज आउँदैछ, तिजका दिनमा पानी आयो भने कहाँ जान्छ? त्यही हलमा ठ्याक्कै ईशान्य दिशातिर शिरमा शिरको टोपी लगाए जस्तो हामी सबैको गाउँ तलतिर वरिपरितिरका ठिक्क बिचमा परेको यो गाउँ डाँडामा अवस्थित शिवालय छ। हामी बाटोमा हिँड्दा पनि शिवजीलाई कम्तीमा पनि हजुरहरूले पितृको नाम लेख्ने गरी आफ्ना बाबा आमाको नाम शिलालेखमा आउने गरी दान गरिदिन मेरो अनुरोध मात्र हो। शिलालेखमा हेर्नुहोस्, हामी मरेर गइसकेपछि कसले सम्झिने हो र छोराछोरीले पनि हाम्रै बाबालाई कसले सम्झिरहेको छ? बाबा छैन, 10-12 हजार 15,000 रुपियाँ दिएर भित्तामा नाम आयो भने कम्तीमा मन्दिरमा आफ्नो नाम लगाउँछ। आमा बाबा हजुर हामी सबैले सल्लाह गरौँ, यो एउटा अवसर हो। लिनेवालालाई फाइदा हुन्छ, दिनेवालालाई केही फाइदा हुँदैन। पार्टीलाई कसैले लेपी बुझायो भने लिनेवालालाई मात्र हो, दिनेवालालाई केही फाइदा हुँदैन। तर दान दिनाले दिनेलाई पुण्य, लिनेलाई निर्वाण हुन्छ।
भवानी हाम्रो दाजुको जय हो। हरि ओम शिवको फेरि केही भन्दैन पाइँदैन यो चोला। सबैले ताली बजाउनु, सबैले। 1 2 3 4।
देवयज्ञ ब्रह्मयज्ञ र दुई दुई तरिकाले आइतबारमा पाप नाश गर्ने सूर्यको पूजन गरिन्छ। सोमबारमा पार्वती र लक्ष्मीको पूजा गरिन्छ। मङ्गलबारमा दिव्य त्रिसिंहको तरिकाले गणेश त्रिसिंहका पिपल आदि ओकारको पूजा गर्ने चलन छ। यथाशक्ति शिव महापुराणको पवित्र संहितामा 16 अध्यायको कथालाई पुरा गरिन 17 अध्यायका कथामा झन् आकृष्ट गरिरहेछ भन्ने सबैको प्रमाण यस अध्यायबाट। जय बोलो कैलाश अधिपति भगवानको। छ। अकार उकार मकार बिन्दु र नाभि भनेको ओम मानिएको छ। भगवान शिवजीको पावन कथामा बन्धन र मोक्षको विवेचना कस्तो छ भनेर याद होला। बन्धन भनेको यो माया र मोह हो। यो मायाबाट त्रिशूलको ताला आएर साक्षात शिवजीलाई प्राप्त गर्नु। नित्यं सुखमानन्दम निकार पुरुष स्मृता पुरुषाय शक्तिरधिकं कैलाश उच्यते। नित्यं सुखमानन्दम निकार पुरुष स्मृता। शिवजीका सम्झनाले नित्य सुख र आनन्द दिने इकारले पुरुषलाई साक्षात बनाउँदै शक्ति पार्वतीलाई बिलाइएको हुन्छ। यसरी शिवजीको त्रिशूलको मन्त्रमा नै
जय बोलो कैलाश अधिपति भगवानको।
भगवान प्रभु परमात्मा यथा सर्वे पृथिवी वेषु श्रेष्ठ गणेश वेषु श्रेष्ठ गणेश सही नदीमा गङ्गा श्रेष्ठ छन्, त्यही तरिकाले लिङ्गहरूमा माताले भनेका शिवलिङ्ग श्रेष्ठ हुन्छन्। शिवलिङ्ग नै कलिकालमा विशेष पूजा गर्नु। नमस्ते रुद्रमन्य भविभूतैनवे नमः आदि हेरेका महामन्त्रहरू हो। गरेको महामन्त्रद्वारा शिवलिङ्गको पूजन गर्नु र पूजा गरिसकेपछि माताको बालुवाको त्यही घरमा राख्नु हुँदैन। यदि धन हुँदै रहेन नदिएन 10,000 शिवलिङ्गको पूजा ऐश्वर्य प्राप्त गर्नु 1 लाख र पुत्र नभएवालाले 50,000 पूजा गर्नु पर्ने कुरा नै शिव महापुराणमा बताइएको छ। सर्वोभव शिवलिङ्ग मात्रै राखिएका भए त्यो शिवलिङ्गमा चढाइएको अग्राह्यम शिवनैवेद्यम पत्रम पुष्पम फलमूलम शालग्राम शिला पूजार्थम याति पवित्रताम। शिवजीका शिवलिङ्गमा चढाइएको शिवलिङ्ग मात्रै राखिएछ। नारायणले शालिग्राम राखेपछि त्यो शिवलिङ्गमा फेरि शालिग्राम राखेपछि पृथ्वी, पानी, जल अथवा फुल प्रसाद जे पनि ग्रहण योग्य हुन्छ। यो शिव महापुराणको वचन। त्यसैले शिवरको भजन भन्नु शिवरसो लाग्छ, शिवरसो भजन भन्नु हुँदैन भयो। शिव मात्रै राख्यो भने त्यहाँ चढाएको फल फुल जल केही ग्रहण हुँदैन, तर हुनु पर्छ। किनभने आफ्नो ड्युटी गर्नु महासंक्रान्तिमा
त्यो नहाल, त्यो नहाल, त्यसले पर्दैन,
ताली बजाएर स्वर दिनु।
यति खाँदैन, घटाउनु पर्छ होला।
यो समाजको लागि, भगवानको लागि एउटा राख्नु भएको छ। यस्ता छोरा बुहारीलाई पनि एकचोटि ताली बजाएर दिनु। अनि सीताराम र उहाँकी धर्मपत्नी, बाबा आमा, टोली, छोरा बुहारी सबै लागेर नाति नातिनी लागेर।
कहाँ त्यो अहिले चुडिन्छ त्यस्तो तान्नु।
हरि बोल। हरे जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ।
अनि हाम्रो बुबा सीताराम डल्लाकोटीको रु 11,461 रुपियाँ र उहाँकी धर्मपत्नी सीताराम, अच्छा उहाँले एक मुष्ट 25,111 रुपियाँको धनराशि ताली प्राप्त भएको छ। ताली बजाएर स्वागत हाम्रो सीताराम बुवा र उहाँको धर्मपत्नीका नामबाट।
हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। बाँचुन्जेल नाम चल्यो मरे कृति रह्यो, दान गरेन संसारमा, संसार संसारमा को को भयो। दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्।
हे शिव आउन लिन, हे ओमकारेश्वर आउने बाटो मैले चिने।
शिव आउन लिन, ओमकारेश्वर आउने बाटो मैले चिनिन। शिव आउन लिन, ओमकारेश्वर आउने बाटो मैले चिनिन।
हरे हे शिव
आउन लिन। दुई हातले दान गरौँ कीर्तन सुनौ कानले। हे शिव आउन लिन, हजार हातले फिर्ता दिन्छ मेरो भगवानले। हे शिव आउन लिन, ओमकारेश्वर आउने बाटो मैले चिनिन। शिव आउन लिन, ओमकारेश्वर आउने बाटो मैले चिनिन।
जय बोल कैलाश अधिपति भगवानको। शिव महापुराणको पावन कथा अहिलेका पालीमा अब दिव्य तरिकाले भस्म रुद्राक्ष र शिवजीको महात्म्य कस्तो छ, नामको महात्म्य भनेर प्रश्न गर्दा शिवजीको भस्म, शिवजीको कथा सुन्दा भस्म नलगाइकन सुन्नु हुँदैन भनेको छ। अनि दोस्रो नम्बरमा रुद्राक्ष, रुद्राक्ष भनेको साक्षात् शिवजीको नाम रुद्राक्ष र तेसिमको भस्म महाकाली महालक्ष्मी महासरस्वती त्रिवेणी हुन्, त्रिवेणी बराबर हुन्। यसरी त्रिवेणी बराबर भस्म रुद्राक्ष र शिवजीको नामले सारा जगतको कल्याण गर्नेछ। अनि महाराज रुद्राक्ष कसरी उत्पन्न भयो भनेर सोधिएका प्रकरणमा शैवम नाम यथा गङ्गा विभूतिर्यमुना मता रुद्राक्षं विविधा प्रोक्ता सर्वपाप विनाशिनी। शिवजीको नाम गङ्गा हो, शिवजीलाई लगाएको विभूति यमुना र रुद्राक्ष साक्षात् तेसिमको तरिकाले सरस्वती हो। गङ्गा यमुना सरस्वती जोडिएको ठाउँ प्रयागराज तीर्थको राजा हो। तीर्थको राजा जसरी प्रयागराज हो, त्यही तरिकाले शिवजीको नाम रुद्राक्ष र भस्म गङ्गा यमुना र सरस्वती हो। त्यो हजुर हामी सबै भक्तले रुद्राक्ष लाउन पाइने भावनाले अब दिव्य तेसिमका हामी सबै गङ्गा यमुना सरस्वती नुहाए बराबरको पुण्य हामीलाई प्राप्त हुन्छ। पापानां हरणे शम्भोर्नाम्नः शक्तिः पावनी शक्नोति पातकं तावत् कर्तुं नापि नरः क्वचित्। एकचोटि शिवजीको भजन गरेका खण्डमा, शिवजीलाई जल प्रसाद र फल भोजन गराएका खण्डमा, भक्तको सेवा गरेका खण्डमा त्यति पाप जीवनमा गर्न सक्दैन मान्छेले, त्यहाँभन्दा धेरै पापहरू नष्ट बन्छन्। शक्नोति पातकं तावत् कर्तुं नापि नरः क्वचित्। पापानां हरणे शम्भोर्नाम्नः शक्तिः पावनी। नाममा त्यति विधि शक्ति हुन्छ, एउटा जीवनमा जति पाप गर्न सकिन्छ त्यहाँभन्दा धेरै पापहरू कटाउन सक्ने क्षमता शिवजीका नाममा महात्म्यमा छ भनेर आज्ञा गर्दा भस्मको महात्म्यमा चतुर्विंश अध्याय, 24 अध्याय, चतुर्विंश अध्याय, 24 अध्याय प्रयोग गरिएको छ। तेसिमको तरिकाले उद्धूलनं त्रिपुण्डं च श्रद्धया नाचरन्ति ये तेषां नास्ति समाचारो वर्णाश्रम समन्वितः। भगवान शिवजीको लागि तेसिमको तरिकाले भस्म लगाएर पूजन चिन्तन र मनन कीर्तन गरेका खण्डमा परमात्मा स्वयं प्रकट भएर तेसिमको रक्षा गर्नेछन्। अब रुद्राक्षको महत्व 25 अध्यायमा सुनाउने छु भनिकन अहिले 24 अध्यायसम्मका पावन कथालाई पुरा गरियो भन्ने सम्मको अध्याय यस अध्यायबाट।
जय बोलो शिव शङ्कर भोलानाथको।
शिवदेवं भज हरि शिवदेवं भज, शिवदेवं भज, शिवदेवं भज।
भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं। शिवयोगिनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
शिवले बोलायो मनै डोलायो।
बोलायो मलाई शिवले, बोलायो मलाई डोलायो, बोलायो मलाई शिवले, बोलायो मलाई डोलायो। बोलायो मलाई शिवले, बोलायो मलाई
हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ धाता।
भगवानको, गौरी शङ्कर भगवानको, पशुपतिनाथ भगवानको, मुक्तिनारायण भगवानको, महाकालेश्वर भगवानको, मालिका भगवतीको, ओमकारेश्वर भगवानको, ऋषेश्वर भगवानको, भूतेश्वर भगवानको, राधा कृष्ण भगवानको, दुर्गा भगवतीको, पशुपतिनाथको, हामी सबैका कुलपितृहरूको आजको आनन्दको साँझमा पनि 8 बजेदेखि आउनेको हो। हर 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 महादेव। 7 बजीबाट त समादरणीय श्रद्धालु भक्तजन, जे जति कथा भयो भगवानमा अनि अर्पण गरेर आजका कथा दिवाकालीन सत्र पुरा भएको जानकारी गराउँछु। हरि ओम तत्सत्। नमः।